खास गरेर यो निर्माण व्यवसायीले जुन एउटा उजुरी हाल्नु भएको छ, उहाँले हामीले दिएको निवेदन जुन चाहिँ माग गरेका थियौँ त्यो मैले दिन सक्दिनँ। जस्तै त्यसलाई स्पष्ट पार्नको निम्ति यत्रो ठुलो संरचना बन्दै गरेको, एउटा स्वास्थ्य सम्बन्धी एउटा भवन बन्दै गरेको, यसमा खास गरेर चाहिँ सेटरिङ गर्ने बेला फलामको टेका राख्नुपर्छ भनेर हामीले निवेदनमा माग गरेको, उहाँले टेका राख्न सक्दिनँ भनेर भन्नुभयो। त्यसपछि ढलान प्रक्रियामा प्रयोग हुने त्यो मिक्सरहरू पनि मसँग छैन, संस्थाले पनि गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो र हामीले जसले यो सक्छ त्यसले चाहिँ नि त्यही किसिमको चाहिँ सामग्रीसहित फलामको टेकासहित मिक्सर प्रयोग गर्न सक्ने व्यवसायले निवेदन दिनुहोस् भनेर हामीले माग गरेका थियौँ। त्यो उहाँ नसकिसकेपछि उहाँभन्दा दोस्रो सबै चिज सक्ने निवेदक हुनुहुन्थ्यो, उहाँलाई हामीले निर्णय गरेर हामीले दिएका हौँ। र अहिले उहाँले हामीलाई के भन्नुभएको थियो भने मलाई जसरी पनि पारिदिनुहोस्, तपाईँलाई चाहिँ कमिसन छुट्याउँला भनेर उहाँले भन्नुहुन्थ्यो। हामीले के भन्यो भने यो कमिसन र भ्रष्टाचारको जुन एउटा जालो नेपालमा मात्र भएर संसारभरि छ, यसको उन्मूलनको अभियान चाहिँ हामी मध्यबिन्दु अस्पतालबाट सुरु गर्छौँ। त्यस कारणले तपाईँले जे सक्नुहुन्छ दिन सक्ने कुरो संस्थालाई दिनुहोस्, यहाँ व्यक्ति विशेषलाई त्यस्तो दिन पर्दैन भनेर हामीले चाहिँ उहाँको त्यो प्रस्ताव अस्वीकार गरेको कारणले उहाँले उजुरी हाल्नुभयो र त्यसलाई मिडियावाइज गर्ने साथीहरूले चाहिँ नि यो मध्यबिन्दु अस्पताललाई सकारात्मक दृष्टिकोणले भन्दा नकारात्मक दृष्टिकोणले चाहिँ नि हेर्ने जुन साथीहरूको दृष्टि थियो, त्यो दृष्टिकोण भएका साथीहरूले त्यसलाई अलिक बढी सामाजिक सञ्जालमा हाल्ने काम गरेको देखिन्छ। र यहाँभन्दा स्वच्छ त मलाई लाग्छ यो नेपालमा अर्को ठाउँ छ जस्तो मलाई लागेको छैन। र नियमितता भएको नभएको भन्ने कुरो जसरी डक्टरले बिरामीलाई चेक गर्दाखेरि त्यो आलाले चेक गर्दा चाहिँ नि के चाहिँ बिमार छ भनेर उसले पत्ता लगाउँछ, त्यस्तो चेक गर्ने कोही यन्त्र छ भने त्यो मध्यबिन्दु अस्पतालमा आएर चेक गरोस् र त्यसले पनि या कुनै पनि अनियमितता भएको पाउँदैन, त्यसमा हामी विश्वस्त छौँ।
केही दिनपछि नै यही फागुनभित्र नै जिल्ला अस्पताल घोषित हुँदैछ, मुख्यमन्त्रीले पनि घोषणा गर्न आउनुहुनेछ। अब यसको असर के देखिन्छ त त्यसमा?
त मलाई लाग्छ यो उजुरीले त्यस्तो यसलाई मध्यबिन्दु अस्पताललाई सुरुमा त मान्छेहरूलाई भ्रम पर्न सक्छ, तर यसको खोजनीति र छानबिन गर्दै जाँदा र बुझ्दै जाँदा यसबाट त्यस्तो खासै कुनै पनि असर पर्छ जस्तो मलाई लाग्दैन। र हामीले यो अस्पताललाई अत्यन्त सही तरिकाले स्वच्छ तरिकाले अगाडि चलाइरहेको हुन काम गर्दै गइसकेपछि त्यो गलत नियत भएको चाहिने व्यक्ति विचार जुन छ त्यो पछाडि पर्छ र मध्यबिन्दु अस्पताल अगाडि बढ्छ जस्तो मलाई लाग्छ।